नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मङ्सिर 7 चर्चाको आज गते व्यवसायी दुर्गा प्रसाईको प्रदर्शन र नेकपा एमाले निकट भातृ सङ्गठन युवा सङ्घको प्रदर्शन र यतिखेर यो विषय बहुचर्चित भएको छ। शक्ति प्रदर्शनमा दुर्गा प्रसाई भर्सेस केपी शर्मा ओलीको रूपमा समेत एक थरी मान्छेले बुझिरहेका छन्। यो शक्ति प्रदर्शनको अर्थ के हो र यही समयमा शक्ति प्रदर्शनको खाँचो किन पर्यो? युवा सङ्घले सरकारको व्यथिति र सुशासनको लागि शक्ति सङ्घर्ष प्रदर्शन भनेको छ भने दुर्गा प्रसाईले व्यवस्था फ्याल्ने प्रदर्शन र भुइँ मान्छेको लागि आवाज उठाउने प्रदर्शन भनेर अर्थाइरहेका छन् र मानिसहरूले फरक फरक दृष्टिकोणबाट आफ्नो व्याख्या र विश्लेषण र टिप्पणी गरिरहेका छन्। यही बीचमा केही मान्छेहरू अब व्यवस्था फ्यालिन सक्ने खालको निष्कर्ष निकाल्दैछन् र पुराना दलहरू अथवा ठुला शक्ति दलहरू भने व्यवस्था चान्चुने तरिकाले फ्याल्न नसक्ने भनेर दाबी प्रस्तुत गरिरहेका छन्। के साँच्चै नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्म राएको हो भन्ने सवाल पनि उठेको छ। यही बेलामा सरकारले टिकटकमाथि प्रतिबन्ध लगायो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध पनि एक थरी मान्छेले आक्रोश व्यक्त गरेका छन्। नियमन गर्नुपर्ने समयमा सरकारले टिकटक बन्द गरेर तानाशाह प्रस्तुत गर्यो भनेर पनि एक थरी मान्छेले भनिरहेका छन् भने प्रमुख प्रतिपक्ष नेकपा एमालेको स्पष्ट धारणा आएको छैन। महासचिवले भने त्यसको विरोध गरेका छन्। र यही बीचमा एमाले अब मेची महाकाली मध्य पहाडी लोकमार्गमा शक्ति प्रदर्शन देखाउने भएको छ र मध्य पहाडी पुष्पलाल मार्गमा यो पदयात्राको औचित्य र आवश्यकता किन र एमालेको केन्द्रीय कमिटिको बैठकले यसलाई विशेष महत्त्वको साथ प्रकाशन गरेको छ, किन आवश्यकता पर्यो? सँगै अब प्रदेशहरूको औचित्य, आवश्यकता र सँगै प्रदेश प्रमुखहरूको महत्त्वको विषयमा पनि केन्द्रमा राखेर आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरधन राई। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
आराम हुन्छ?
ठिक छ एकदम।
हिजो राति मकवानपुरको चितलाङ केन्द्रबिन्दु भएर 4.5 रेक्टरको भूकम्प गएछ र त्यो भूकम्पले हिजो सामान्य हल्लायो। तर मुलुकको राजनीतिमा चाहिँ 9 रेक्टरको भूकम्प जाँदैछ र मजाले हल्लाउने होइन कि ठुलो क्षति हुँदैछ मुलुकको मूल राजनीति र दल होइन कि अब व्यवस्था नै हल्लिन्छ भनेर र व्यवस्था नै सकिन्छ र छेद विच्छेद हुन्छ भनेर एक थरी मान्छेले त्यो निष्कर्ष निकाल्न थाले। म छलफल यहीँबाट प्रारम्भ गर्छु। मैले सङ्केत गरेको आजको प्रदर्शन पनि हो।
सबभन्दा पहिला त जुन निष्कर्षको कुरा तपाईँले गर्नुभयो, पृष्ठभागमा भूकम्प जुन यसभन्दा अगाडि पनि गयो जाजरकोट रुकुम पश्चिममा होइन, त्यसभन्दा पछाडि आज रातिको प्रसङ्ग तपाईँले जोड्नुभयो र त्यो निष्कर्षमा मुलुक पुग्न सक्दैन।
मैले एक थरी मान्छेले भनिरहेको छु।
अर्थात् अहिले जे हुँदैछ यस कारणले मुलुकको व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मराउने अथवा त्यसको जग हल्लिने अवस्था त बिल्कुल चाहिँ हुन सक्दैन। अहिले हुन खोजेको के छ भन्दा एकाथरी शक्तिहरू जसले यो संविधान रुचाएका छैनन्, रुचाउँदैनन्, जसले यो सङ्घीय प्रणाली रुचाएका छैनन् र यो व्यवस्था रुचाउँदैनन्, ती शक्तिहरू, ती समूहहरू देशभित्रका र देश बाहिरका ती सबै शक्तिहरू मिलेर अमुक व्यक्तिलाई मोहरा बनाएर आफ्ना गतिविधिहरूलाई, आफ्ना प्रयासहरूलाई तीव्रता दिन खोजिरहेका छन्।
अमुक व्यक्ति भनेको दुर्गा प्रसाई।
त्यो कुरालाई नेकपा एमाले रेसा रेसा बुझिरहेको छ र नेकपा एमाले बोली पनि रहेको छ कि राष्ट्रियता कमजोर भइराखेको छ, विदेशी हस्तक्षेप बढिराखेको छ, देशको अर्थतन्त्र यति तल मतलब चाहिँ झरेको छ, ओह्रालो चाहिँ झरेको अवस्था छ, देश एउटा कुशासनमा छ,
विस्फोटन हुने अवस्थामा छ मुलुकको अर्थतन्त्र भन्ने निष्कर्ष एक थरी मान्छेले निकाल्दैछन्। अनि कुशासन
मुलुक भ्रष्टाचार कमिसन तन्त्रमा, तस्करी तन्त्रमा डुबेको अवस्था छ। यस अवस्थालाई नेकपा एमाले राम्ररी देखिराखेको छ, बुझिराखेको छ, मुलुकले यो भोगिराखेको छ र नेकपा एमाले यस अवस्थाका बारेमा बोली पनि राखेको छ। र आज जहाँसम्म युवा विद्यार्थीहरूको प्रदर्शनको कुरा छ, यो यसैको खबरदारीका निमित्त भातृ सङ्गठनहरूले आयोजना गरेको पूर्व निर्धारित कार्यक्रम हो यो। त्यसो भएर केही तत्त्वहरूले, केही समूहहरूले अवाञ्छित खालका मतलब चाहिँ मनसायका साथमा यो व्यवस्थालाई नै चुनौती दिने हिसाबले अभिव्यक्तिहरू दिइराखेका छन्। यसलाई पनि खबरदारी गर्नको निम्ति यस्ता प्रकारका प्रयासहरूबाट त्यो सम्भव छैन। यस्ता खालका प्रयासहरू रोक्नु उपयुक्त हुन्छ, पछाडि हट्नु उपयुक्त हुन्छ। यस्ता खालका प्रयासबाट नेपाली जनताको बलिदानबाट प्राप्त भएको उपलब्धिहरू तलबितल हुन सक्दैन र हामी हुन दिँदैनौँ। हाम्रो अध्यक्षले भनिसक्नुभयो, कसैले हात उठायो भने त्यो हात झार्ने तागत नेकपा एमालेसँग छ।
छ
यो कुरा हिजो केन्द्रीय कमिटीले पनि त्यो उद्घोष गरेको छ।
हिजोको केन्द्रीय समितिको बैठकले
त्यसो भएर तपाईँले जुन रेक्टरको चाहिँ भूकम्पको कुरा गर्नुभयो अनि व्यवस्था नै हल्लिने मतलब चाहिँ भूकम्प आउँदैछ भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो, त्यो सम्भव छैन त्यो।
हल्लिने मात्र होइन, छेद विच्छेद हुने। 6.4 रेक्टरको भूकम्पको व्यवस्थापन गर्न नसक्ने, म यहाँ फेरि जोड्छु, 6.4 रेक्टरको भूकम्प जाजरकोट र रुकुममा गयो केही समय अगाडि, दुईटा जिल्लाको भूकम्प व्यवस्थापन गर्न नसक्नेले भोलि 9 रेक्टरको भूकम्प आयो भने के होला भनिरहेका छन्।
किनभने यो देशमा गयो,
मैले सङ्केत फेरि त्यही गरेँ आजकै प्रदर्शनलाई।
तपाईँले सही भन्नुभयो, अहिलेको सरकार यति नालायक, यति कमजोर, यति असक्षम छ। जाजरकोट र रुकुममा गएको भूकम्प जसबाट प्रभावित नागरिकहरूलाई उद्धार गर्ने कुरामा, राहत दिने कुरामा उसले आफ्नो ल्यागत देखाइसक्यो कि वास्तवमा यो मुलुकमा सरकार छ कि छैन भन्ने प्रश्न त्यहाँ उठिसक्यो। त्यसो हुँदाखेरि यो सरकारको कुरा गर्नुहुन्छ भने यसले त 4 हेक्टरको भूकम्प पनि थाम्नेवाला छैन, थेक्नेवाला छैन सरकारले।
प्रचण्ड नेतृत्वको सरकारले।
तर यो देशमा नेकपा एमाले छ।
अनि
नेकपा एमाले जतिसुकै रेक्टरको भूकम्प आउन खोजे पनि यो व्यवस्थाको लाई चुनौती दिने सन्दर्भमा यसलाई थेक्न सक्ने सामर्थ्य नेकपा एमालेसँग छ। जनता साथमा छन्। नेकपा एमालेको अगुवाईमा, नेकपा एमालेको नेतृत्वमा हामी जस्तो सुकै महाभूकम्पलाई पनि हामी थेक्न सक्छौँ। यो आत्मविश्वास नेकपा एमाले राखेको छ, हामीले राखेका छौँ।
तर यही प्रश्न गरेको मैले, यही प्रश्न गरेको र यही प्रश्न गरिरहेको छु मैले केही दिनदेखि। तर एक थरी मान्छेले के भनिरहेछन् भने एउटा दुर्गा प्रसाईले हल्लाइदिने एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको काठ थाप्छु भनेर कसरी पत्याउने भनेर मलाई मुखभरिको जवाब दिए। ल भन्नुहोस्।
हो, दुर्गा प्रसाईको चाहिँ प्रसङ्ग लाई मतलब चाहिँ यसमा जोडौँ। मैले अघि भने अमुक व्यक्तिलाई धेरै मतलब चाहिँ शक्तिहरूले, समूहहरूले मोहडा बनाएर आफ्ना अभिष्टहरू पुरा गर्न खोजिरहेका छन्। अहिले मतलब सत्तारूढ दलहरूले पनि मुख मिठाइरहेका हुन सक्छन्। उनीहरूले पनि मतलब चाहिँ नेकपा एमालेलाई घेराबन्दी गर्नको निम्ति अथवा कमजोर तुल्याउनको निम्ति अथवा नेकपा एमाले माथि कसैलाई मतलब अमुक व्यक्तिलाई चाहिँ हतियार बनाएर प्रहार गराउनको निम्ति अहिले सत्तारूढ दलभित्रकै मानिसहरू पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागी भइरहेका होलान्। तर
आजको दुर्गा प्रसाईको बल्खुमा हुने प्रदर्शनमा सत्तारूढ दलको पनि साथ छ।
तर तर हुन सक्छ मनसायले, किन अहिले नेकपा एमाले चौतर्फी घेराबन्दीमा छ। आज मात्रै होइन, विगत मतलब चाहिँ समयबाट नेकपा एमाले त्यो घेराबन्दी घेर्दै तोड्दै नेकपा एमाले आज ठिङ्ग एक्लै बलियो सामर्थ्यसहित सही नीतिहरू, सही विचारहरू, अडानहरू, दृष्टिकोणहरूका साथमा नेकपा एमाले उभिरहेको छ। त्यसैले नेकपा एमालेलाई कमजोर तुल्याउने नाममा, नेकपा एमालेलाई घेराबन्दी गर्ने नाममा अमुक व्यक्तिहरू र त्यस्ता खालका चाहिँ समूहहरू, त्यस्ता खालका मतलब चाहिँ माध्यमहरूलाई प्रयोग गरेर उनीहरूले मतलब चाहिँ आफूलाई न्यानो बनाउन चाहिरहेका हुन सक्छन्। त्यस अर्थमा उनीहरूको पनि मतलब त्यहाँ कुनै न कुनै रूपमा चाहिँ सहभागिता हुन सक्दछ भन्ने त्यतिकै पनि अनुमान गर्न सकिन्छ।
दुर्गा प्रसाई त चुड्कीको भरमा एमाले सिद्धाइदिन्छु भन्दैछ नि त।
नेकपा एमालेलाई यो धरतीमा पटक पटक धेरैले सिद्ध्याउन खोजे, प्रयास गरे, तर नेकपा एमाले कहिले पनि सिद्धिएन। त्यसो हुनाले कसैको एउटा अमुक व्यक्तिको दुर्गा प्रसाईको तपाईँलाई नाम लिनु, म नाम लिन चाहन्न।
तपाईँहरू त नाम लिन पनि चाहनुहुन्न, तर दुर्गा प्रसाईले त एमालेलाई थर्काइरहेछ।
त्यसो हुनाले कुनै मतलब चाहिँ एउटा अमुक व्यक्तिको त्यो खालको चाहिँ अभिव्यक्तिलाई हामीले चाहिँ अब कसरी मतलब चाहिँ रेस्पोन्स गर्ने, त्यस्तो कुरालाई म रेस्पोन्स गर्न चाहन्न, हाम्रो पार्टी रेस्पोन्स गर्दैन।
सरकारले निषेधाज्ञा जारी गर्नु परेको छ, यस्तो अवस्था आयो।
किनभने हिजो राणातन्त्रले थिच्न नसकेको, हिजो मतलब चाहिँ पञ्चायतले दबाउन नसकेको, कुनै पनि मतलब शक्तिहरूले अनेकन माध्यमबाट नेकपा एमालेलाई पटक पटक सिद्ध्याउनको निम्ति मदन भण्डारीको हत्याको चाहिँ एउटा चाहिँ घटनाको चाहिँ प्रसङ्ग जोडौँ, 54 सालमा नेकपा एमाले विभाजन गरिएको चाहिँ प्रसङ्ग जोडौँ, या पटक पटक नेकपा एमालेमाथि अनेकन हिसाबबाट
अनि अस्ति नेकपा बन्द, त्यसपछिको विभाजन हेरौँ।
त्यस घटनाले चाहिँ हेरौँ। त्यसो हुँदाखेरि सङ्गठित, व्यवस्थित, योजनाबद्ध, सुनियोजित प्रयासहरूबाट पनि नेकपा एमालेलाई आक्रमण गर्दा पनि नेकपा एमाले कमजोर भएको छैन, बरु नेकपा एमाले एकपछि अर्को सशक्त बन्दै गइराखेको यो पार्टी हो। यो नेकपा एमाले यो देशको जिउँदो पार्टी हो।
एमालेसँग अब युवा सङ्घ चाहिँ, युवा चाहिँ अर्कोसँग, सङ्घ मात्र एमालेसँग भन्ने त फेरि मान्छेहरूले, त्यो पनि होइन।
त्यस्तो होइन, त्यो पनि होइन।
हिजो कसले पक्ष पोषण गरेको, कसले पालन पोषण गरेको, प्रचण्डले हुर्काएर केपी ओलीले चाहिँ संरक्षण गरेको, आज दुर्गा प्रसाईको यत्रो शक्ति कहाँबाट आयो?
अब दुर्गा प्रसाईको शक्तिको बारेमा पनि विश्लेषण भइराखेको छ,
सामान्य होइन, यत्रा मान्छेहरू उनका पछि लाग्न थालेका छन्।
विश्लेषण भइराखेको छ। त्यस अभियानको नाममा जोडिन खोजेका, चाहेका वा जोडिएका मान्छेहरू देशभित्रका कहाँ कहाँका कस्ता कस्ता, देश बाहिरका कहाँ कहाँका कस्ता कस्ता, कहाँ कहाँ कसरी बैठक गरिराखेका छन्, के निर्णय गरिराखेका छन्, के बोलिराखेका छन् भन्ने कुराको हेक्का हामीले राख्दै आएका छौँ। त्यसो हुँदाखेरि निकट भविष्यमा
दुर्गा प्रसाईको गतिविधिको हेक्का एमाले निगरानी गरिरहेछ।
दुर्गा प्रसाईको मात्रै होइन, यस देशभित्र यो व्यवस्थालाई, यो परिवर्तनलाई उल्टाउनको निम्ति अथवा संहिता र संविधानलाई खारेज गर्नको निम्ति प्रतिगामी मतलब चाहिँ कदम चालेर पुरानो मतलब चाहिँ सत्ता फर्काउनको निम्ति चाहिँ जुन चाहना राख्ने शक्तिदेखि लिएर व्यक्तिदेखि लिएर यी सबै खाले प्रयासहरूको बारेमा नेकपा एमाले राम्रो हेक्का छ। त्यसैले आज नेकपा एमाले युवा विद्यार्थीहरूको मार्फतबाट त एउटा खबरदारी मात्रै गरिरहेको छ, किनभने देश कुशासनमा डुब्यो, महँगी र भ्रष्टाचारमा डुब्यो, सरकार तस्करी तन्त्रमा व्यस्त भयो, भूकम्प प्रभावित क्षेत्रमा समेत सरकारले आफ्नो चुस्तता देखाउन सकेन, नागरिकलाई उद्धार गर्न सकेन र मुलुकमा सामाजिक सद्भाव भड्काउने, धार्मिक सद्भाव भड्काउने, मुलुकलाई अस्तव्यस्ततातर्फ, भिडन्ततर्फ लिएर जाने प्रयासहरू भइरहेका छन्। सरकार कानमा तेल हालेर बसेको छ, मुखमा बुचो हालेर बसेको छ, गठबन्धन दलहरू चुप लागेर बसेका छन्।
व्यवस्था जोगाउने चिन्ता तपाईँहरूको मात्रै हो, एमालेको मात्रै हो?
आज नेकपा एमाले मात्रै छ हो, किन बोलिरहेका छैनन्?
काङ्ग्रेस र माओवादी त खोइ त बोल्दैनन्। यदि गणतन्त्रमा साँच्चै नै धराप आउने स्थिति आएको भएदेखि त्यो दायित्व हिजो एमालेमाथि शङ्का गर्नेहरू त बोल्दैन। फेरि हिजो गणतन्त्र सङ्घीयतामाथि एमालेमाथि शङ्का गर्छन्, केपी ओलीमाथि शङ्का गर्छन्।
त्यही भएर आज नेपाली कङ्ग्रेस र माओवादीहरू किन बोलिरहेका छैनन्? किन मतलब अहिलेको गठबन्धन कायम छ? किन देशमा यस्तो भइराखेको छ भन्दा नेकपा एमालेलाई कमजोर नबनाइकन, नेकपा एमालेलाई घेराबन्दी नगरिकन आफ्ना अभिष्टहरू, आफ्ना स्वार्थहरू, देश लुट्ने खानेकुरा त्यो सम्भव छैन। किनभने नेकपा एमाले राजनीतिक स्थिरता चाहन्छ, सुशासन चाहन्छ, विकास र समृद्धि चाहन्छ, राष्ट्रियताको पक्षमा धरो उभिन्छ, देशको स्वाधीनता र स्वाभिमानको कुरा गर्छ। त्यसो हुँदा नागरिकहरू खुसी हुन्छन्, नागरिकहरू बलिया हुन्छन्।
त्यसो हुँदा गलत खालका अवाञ्छित खालका चाहिँ समूहहरू तत्त्वहरूले आफ्ना स्वार्थहरू पुरा गर्न सक्दैनन्। त्यसो हुँदा नेकपा एमालेलाई घेराबन्दी गर्नुपर्छ, कमजोर बनाउनुपर्छ। त्यस मनसायका साथमा आज नेकपा एमाले बाहेक कुनै पनि मतलब दलहरूलाई संविधानको बारेमा, संहिताको बारेमा, देशको राष्ट्रियताको बारेमा, लोकतन्त्रको बारेमा, गणतन्त्रको बारेमा, जनताका सवालको बारेमा मतलब छैन। यदि मतलब भएको भए आज देश यो हालतमा रहन्थ्यो अनि हामीले बोल्नु पर्थ्यो, खबरदारीमा युवाहरू उत्रनु पर्थ्यो? पर्दैन थियो। नेकपा एमाले प्रतिपक्षमा बसेर रचनात्मक एउटा भूमिका खेल्ने पोजिसनमा छ, त्यो भूमिका खेलिरहेको छ। तर अति भयो, अति भइसकेपछि खबरदारीका निम्ति कान खोल सरकार, आँखा खोल, मुख खोल, बोल, देश सम्हालिनु पर्यो। यो आह्वानको निम्ति, यो खबरदारीको निम्ति युवा विद्यार्थीहरूले आज प्रदर्शन गरिरहेका छन्। यो कुनै अमुक व्यक्ति वा समूहको विरुद्धमा अथवा त्यसको काउन्टरमा होइन यो।
आजको प्रदर्शन त राइजो, आजको प्रदर्शन त एमालेको लागि, आजको प्रदर्शन त एमालेको लागि गम्भीर छ भनिरहेछन् मान्छेले। शक्ति प्रदर्शनमा दुर्गा प्रसाईको ठुलो कि एमालेको ठुलो भनिरहेछन्।
यस प्रकार यो तुलना गरेर विश्लेषण गर्ने जुन भइरहेछ नि, अहिले मिडियामा सर्वत्र हामीले के देखिरहेछौँ भने दुर्गा प्रसाई भर्सेस युवा सङ्घ, यो नै गलत एउटा चाहिँ भाष्य पनि हो र गलत बुझाइ पनि हो र गलत प्रचार हो।
ओ युवा सङ्घ
नेकपा एमाले आफ्नो भातृ सङ्गठनहरू मार्फत जुन प्रदर्शनको कुरा गरेको छ, यो प्रदर्शन युवाहरूको, विद्यार्थीहरूको पूर्व निर्धारित कार्यक्रम हो र के का
मङ्सिर 7 नै किन भन्ने पनि प्रश्न उठिरहेछ है।
लागि भन्दा देशमा कुशासन भयो, महँगी भयो, भ्रष्टाचार भयो, तस्करी तन्त्र हावी भयो, सारा अस्तव्यस्त भयो, त्यसका विरुद्धमा खबरदारी गर्ने प्रदर्शन हो यो।
तपाईँले भन्नुभयो।
यो कहीँ कतै मतलब नेकपा एमाले अथवा भातृ सङ्गठनले जोडेका छैनन्। यो जोड्नु उपयुक्त पनि हुँदैन।
प्रदर्शन चाहिँ सरकारको विरुद्ध या टसल चाहिँ दुर्गा प्रसाईसँग, यो के भइरहेछ?
दुर्गा प्रसादले सोध्नु भएन तपाईँले?
अलि अगाडि सोधेको थिएँ, हाम्रो पूर्व निर्धारित कार्यक्रम हो, हामी
उनीहरूको प्रदर्शन सरकारको विरुद्धको प्रदर्शन हो कि एमाले विरुद्धको प्रदर्शन हो?
व्यवस्था विरुद्धको प्रदर्शन हो भनिरहेछन् उनीहरूले।
आज उनीहरूले किन केपी ओलीको नाम, हाम्रो पार्टी अध्यक्षको नाम उनीहरूले बार बार मतलब चाहिँ लिनुको तात्पर्य अथवा युवा नेताहरूको नाम लिनुको तात्पर्य अनि त्यस लक्षित मतलब उनीहरूको कार्यक्रम बनाउनुको तात्पर्य के हो? अनि सरकार चुप लाग्नुको तात्पर्य के हो? रहस्य के हो?
एमाले के बुझिरहेछ यो रहस्य?
एमाले अध्ययन गर्दैछ, विश्लेषण गर्दैछ, आजको चाहिँ
प्रदर्शन हेर्छ।
दिनलाई पनि नेकपा एमाले हेर्छ त नेकपा एमाले पानीको फोका जस्तो शक्ति होइन यो। यो त्यतिकै मतलब चाहिँ बनेको पार्टी होइन यो। यो आफ्नो स्थापनाकाल 75 वर्ष भइसक्यो नेकपा चाहिँ जन्मिएको। आज मतलब हिरक महोत्सव नेकपा मनाइराखेको छ। त्यसो हुँदाखेरि आफ्ना अनुभवहरू यति ठुल्ठुला मतलब चाहिँ कालखण्डहरूमा भएका परिवर्तनहरूमा निर्णायक भूमिका आफ्नो नीतिहरूको नेतृत्वमा नेकपा एमाले गर्दै आएको छ।
तर विडम्बना हिजोको केन्द्रीय समितिको बैठकमा,
त्यसो हुँदा त सामर्थ्यसहितको, तागतसहितको पार्टी हो यो।
बढी केन्द्रित आफैले बनाएर केन्द्रीय सदस्य बनाएको एउटा दुर्गा प्रसाईप्रति नै बढी केन्द्रित हुनुपर्ने अवस्था एमालेमा आइपुग्यो।
त्यस्तो होइन, पार्टीमा अनेक खाले मान्छेहरू हुँदो रहेछ नि त। ल, 15 वर्ष महासचिव भएका माधव नेपालले त पार्टी छोड्नुभयो, पार्टी बाहिर जानु, नेकपा एमाले गाली गर्न थाल्नुभयो। कुनै एउटा मान्छे आयो होला, गयो होला, त्यसको के हिसाब?
पप्पु कन्स्ट्रक्सनको मालिकलाई पनि भित्राउनु भएछ।
मान्छे आउँछन्, मान्छे आउँछन्, जचिन्छन्, टिक्ने मान्छे टिक्छन्, हिँड्न सक्ने मान्छेहरू हिँड्छन्, मूल बाटो चाहिँ पत्ता लगाउने मान्छेहरू हिँडिरहन्छन्, टिक्न नसक्नेहरू जान्छन्।
के गर्न खोज्यो फेरि एमाले? बदनाम मान्छे
त्यो त एउटा प्लेटफर्म पाइसकेपछि मान्छे त्यहाँ
शेरधन राई पनि नेकपा एमालेमा, पप्पु कन्स्ट्रक्सनको मालिक पनि नेकपा एमालेमा। अब
होइन, मान्छे तपाईँको चाहिँ पार्टी त रोज्न पाउँछन् नि,
बदनाम पात्रलाई किन स्वीकारेको भन्न खोजेँ मैले?
पार्टीमा मान्छे आउन सक्छन्, पार्टी रोज्न सक्छन्, तर त्यसपछि त्यो पार्टीमा पार्टीका नीतिहरू, विचारहरू, सिद्धान्तहरू बुझेर विधि विधान पद्धतिभित्र बसेर तोकेको काम गर्न सक्छन् कि सक्दैनन्, त्यसपछि त्यो नेकपा एमाले हुन सक्छ कि सक्दैन भन्ने कुरा त्यसबाट थाहा हुन्छ। त्यो परीक्षणबाट उत्तीर्ण हुनुपर्छ। त्यसो हुँदाखेरि मान्छे त लाखौँ हजारौँ मान्छेहरू चाहिँ नेकपा एमाले भन्दा विशाल एउटा समुद्र हो यो।
दुर्गा प्रसाई नै काफी भएन न एमालेलाई।
दुर्गा प्रसाई नै काफी हुँदा फेरि थप्दै किन हुनुहुन्छ भन्न खोजेँ मैले।
त्यसो हुँदा को होइन, मान्छे आउन सक्छन्, मान्छे जान पनि सक्छन्। त्यसो भने मान्छे कस्तो मान्छे आयो के आयो भन्ने होइन। यही पार्टी निर्माण गर्नको निम्ति चाहिँ स्थापना कालले भूमिका खेलेको मान्छे, मैले माधव नेपालको कुरा गरेन, झलनाथ खनालको चाहिँ प्रसङ्ग आउँदैन। त्यसो हुँदाखेरि चाहिँ त्यस्ता मतलब चाहिँ नेताहरू त
पप्पु कन्स्ट्रक्सनको मालिक र झलनाथ खनाल र माधव नेपाललाई एउटै किताबमा राखेर तपाईँले विश्लेषण टिप्पणी।
आज त्यो ठाउँमा दक्षिणपन्थीहरूको चाहिँ पोल्टामा गएर उहाँहरू रमाइरहनु भएको छ। वामपन्थी आन्दोलनलाई ध्वस्त बनाउने काममा उहाँहरू चाहिँ सम्पूर्ण आफ्नो शक्ति समय खर्च गरिराख्नु भएको छ। त्यसो हुँदाखेरि यी एकाध पात्रको कुरा यहाँ जोड्नुको कुनै चाहिँ अर्थै छैन, सान्दर्भिकतै छैन। मान्छे आउँछन्, मान्छे जान्छन्,
फेरि पनि दोहोऱ्याए यो प्रश्न, फेरि पनि दोहोऱ्याए मैले एक प्रश्न जनताले बुझाउनु पर्छ।
असल मनसाय भएका मान्छे टिक्छन्।
सेधन राई पनि त्यही पार्टीमा, पप्पु कन्स्ट्रक्सनको नाम पात्र पनि त्यही पार्टीमा।
अनि मैले भने नि मान्छे, म अहिले स्थायी कमिटी छु, मेरो लामो एउटा ब्याकग्राउन्ड छ होइन
पोर्टफोलियो छ हो एमालेको राजनीतिबाट नेपालको राजनीतिमा तपाईँको छुट्टै खालको पोर्टफोलियो छ।
हो। त्यसो हुँदाखेरि म र मतलब चाहिँ पप्पुवाला अथवा दुर्गा प्रसाईवालालाई एउटा समानान्तर मतलब चाहिँ हेर्ने मूल्याङ्कन गर्ने कुरा हुँदैन।
अनि
अहिले उहाँहरू त पार्टीको एउटा ढोका हुन्छ नि, त्यो ढोकामा प्रवेश गरेको अवस्था हो। अब उहाँ उभिन जान्नुहुन्छ कि जान्नुहुन्न, हिँड्न जान्नुहुन्छ कि जान्नुहुन्न, सक्नुहुन्छ कि सक्नुहुन्न, कुरा बुझ्न उहाँ सक्नुहुन्छ कि सक्नुहुन्न, यी जम्मै कुरालाई केलाउन सक्नुहुन्छ कि सक्नुहुन्न, अनि जम्मै कुरा मतलब चाहिँ केलाएर बुझेर अनि मान्छे त आफ्नो गन्तव्यमा हिँड्न पर्यो नि, त हिँड्न सको एमाले भयो।
तर मान्छेहरू चाहिँ के भन्दैछ भने एमाले के गर्दैछ, आफ्नो दुःखको भारी आफै बोक्दैछ भन्छन् क्या मान्छेहरू चाहिँ।
त्यस्तो नेकपा त्यस्तो महसुस गर्नु, नेकपा मान्छे यो त विशाल एउटा चाहिँ हो समुद्र हो, यहाँ अनेक चाहिँ अब थरी चाहिँ अब चिजहरू आउँछन् बग्छन्, त्यसबाट फिल्टर हुँदै चाहिँ अब मान्छेहरू चाहिँ उत्रिन्छन्। त्यसो हुँदाखेरि एउटा व्यक्ति अब कस्तो थियो, कुन ब्याकग्राउन्डको थियो भन्ने कुरालाई धेरै ठुलो रूपमा लिन हुँदैन हामीले।
तर राइजो कस्तो अवस्था आयो भन्दाखेरि यो मुलुकमा कस्तो अवस्था आयो भन्दाखेरि दुर्गा प्रसाईले जनताको एजेन्डा बोकिदिनु पर्ने अवस्था आयो। कस्तो विडम्बना, ल हेर्नुहोस् त, के राजनीति गर्नु अब?
दुर्गा प्रसाईले के जनताको एजेन्डा बोके?
अर्थतन्त्र उनी कुरा गर्छन्, भुइँ मान्छे कुरा उनी गर्छन्, सहकारी पीडितको उनी कुरा गर्छन्, लौभित्त पीडितको उनी कुरा गर्छन्, भ्रष्टाचारको कुरा उनी गर्छन्, कुशासनको कुरा उनी गर्छन्।
खोइ त सरकारले खोइ त सरकारले सुनाएको अनि सरकार बोल्या सुन्नु हो? यदि उनले त्यो बोलेका हुन् भने त सरकारले सुनेको रेस्पोन्स गरेको त थाहा पाउनु पर्यो होला नि त। उनका कुरा कता लक्षित छ, कता लक्षित गराइँदैछ,
जनता त पछि लागिरहेछन्, फेरि एक थरी जनता त पछि लागे।
कस्ता जनता पछि लाग्दैछन्, त्यो पनि त हेर्नुपर्छ होला। त्यसो भए यस बिचमा धेरै चर्चा नगरौँ, किन अब समयक्रममा
होइन, मैले भन्न खोजेँ हिजो बेलुका, हिजो अस्ति बेलुका युवा सङ्घले लखटेका होइन, भक्तपुरको लोकनथैलीमा युवा सङ्घले लखेटेका ती मान्छे त भुइँ मान्छे नि देखिन्थे।
सबै कुराहरू बाहिर आउँछन्।
दुर्गा प्रसाईको कार्यक्रममा आएका ती मान्छे
अब युवासङ्घको वक्तव्य पनि हामीले हिजो हेऱ्यौँ।
मैले पढेँ।
अब त्यो वक्तव्य हेर्दाखेरि उसले अध्ययन पनि गर्दैछ भन्ने कुरा आएको छ। त्यसो हुँदाखेरि युवासङ्घको नाम त्यहाँ मुत्ने प्रयास गरिएको छ। युवासङ्घले आफ्नो संलग्नता नरहेको कुरा बाहिर सार्वजनिक गरेको छ। तर जे होस् त्यो घटना जे आयो
त्यो महिलामाथिको दुर्व्यवहार सही हो?
त्यो सही होइन। त्यो जसले गरेको भए पनि त्यो वास्तवमा त्यो राम्रो होइन।
के गर्न खोजे एमाले? आज बदनाम एमाले छ।
एमालेको मतलब चाहिँ भातृ सङ्गठनलाई जोड्ने कुरा त त्यो एउटा नियोजित पनि हुनसक्छ त्यस प्रकार, किनभने नेकपा एमाले प्रहार गर्नु के भन्न चाहिँ बाँकी राखेका छन् मान्छेहरूले, हाम्रो अध्यक्षको नाममा, नेताहरूको नाममा के भन्न मतलब बाँकी राखेका छन् सामाजिक सञ्जालमा।
त्यो अस्ति राति चाहिँ के गरेको भन्छन् मान्छेले फेरि।
त्यो त्यहाँ पनि त मतलब चाहिँ अब त्यस प्रकार युवा सङ्घको नाम चाहिँ जोडेर बदनाम गराउने त्यो त नियोजित प्रयास, नियोजित मतलब चाहिँ घटना हुनसक्छ त्यो। किन युवा सङ्घले जब आफ्नो संलग्नता छैन भन्ने कुरा बाहिर ल्याइसकेपछि या त पुष्टि गर्नु पर्यो, युवा सङ्घको कोही मतलब चाहिँ नेता कार्यकर्ताहरूको संलग्नतामा अगुवाईमा त्यो भएको भन्ने कुरा बाहिर आउनु पर्यो, त्यसपछि त उभिनु पर्यो कटघरामा, त्यो तयारै छ
यदि ती पात्र युवा सङ्घका नेता रहेछन् भनेदेखि कारवाही हुन्छ,
कारबाही, त्यसमा कुनै यताउता कुरै हुँदैन नि।
कारवाही गर्छ।
ल स्टेट कारबाही हुन्छ त्यो,
केपी ओलीका खास मान्छे भए पनि, महेश बस्नेतको खास मान्छे भए पनि, शेरधन राईको खास मान्छे भए पनि कारवाही हुन्छ।
जो भए पनि यदि युवा सङ्घको नेकपा एमालेको नेता कार्यकर्ताहरूको अगुवाईमा योजनामा त्यो घटना भएको हो भन्ने कुरा पुष्टि भयो भने यसमा काहीँ कतै र वा यदि काहीँ केही नभइकन प्रयोग नगरिकन सिधा चाहिँ कारबाही हुन्छ।
तर त्यो घटनालाई जोडेर लाखौँ मान्छेले सामाजिक सञ्जालमा त्यो दृश्य हेरिसके, सबैले एमालेलाई गाली गरिरहेछन्।
त्यो त नियोजित ढङ्गले, किन सामाजिक सञ्जालको दुरुपयोग यति धेरै भएको छ। त्यसो हुँदाखेरि युवा सङ्घको चाहिँ नाम मुछेर नेकपा एमाले माथि फेरि प्रहार चाहिँ गराउने, मान्छेहरूलाई अब भ्रममा चाहिँ राख्ने र नेकपा एमाले विरोधी एउटा चाहिँ भावना जोगाउने त्यो प्रयास हुन सक्छ।
आज मङ्सिर 7, यो सिजन भनेको धान काट्ने सिजन होइन।
हो,
राजाबाईले त धानको बिउ रोप्न खोज्दैछन्, दमदार साथ धानको बिउ रोप्न खोज्दैछन्। अब के गर्ने? सङ्घीय लोकतान्त्रिक गणतन्त्र र 72को संविधान सकियो, सकिने अवस्थामा हो।
त्यो कुराको कल्पना अनुमान गर्नै सकिँदैन। त्यो ठाउँमा पुर्याउने प्रयास त मान्छेहरूले गरिरहेछन्। मैले अघि पनि भने, केही मान्छेहरूलाई चाहिँ मोहडा बनाएर भित्र बाहिर अनेकौँ खालका चाहिँ योजना बनाएर मान्छेहरूले त्यो प्रयास गर्न खोजिरहेका छन्। तर यो प्रयासलाई असफल तुल्याउन नेकपा एक्लै त्यो सामर्थ्य राख्दछ। त्यसैको निम्ति नेकपा एमाले खबरदारी चाहिँ गरिरहेको छ। केही दिनबाट नेकपा एमाले मध्य पहाडी हाइवे केन्द्रित अभियान पनि गर्दैछ।
म त्यसमा पनि आउँछु, पदयात्रा पनि गर्दैछ।
त्यसो हुँदाखेरि चाहिँ नेकपा एमाले एक्लै त्यो सामर्थ्य राख्दछ।
राजावादीहरू उत्साहित, गणतन्त्रवादीहरू तर्सेको अवस्था जस्तो देखिन्छ। किन?
जो सामर्थ्यहीन छन्, जो आफ्नो खुट्टामा उभिन सक्दैनन्, विचारहीन, नीतिहीन, उद्देश्यहीन, गन्तव्यहीन दलहरू, व्यक्तिहरू, समूहहरू विचलित पनि हुन सक्छन्, भयभीत पनि हुन सक्छन्, निन्द हराम पनि हुन सक्दछ उनीहरूको। किन उनीहरू मस्त छन्? के हुँदैछ देशमा, के हुन खोज्दैछ, अलिकति पनि उनीहरूको ध्यान त्यसतर्फ गइरहेको छैन। तर मुलुक केही समय अगाडिबाट असाध्यै भयावह अवस्थातर्फ उन्मुख हुँदैछ
डिजाइनमा
डिजाइनमा। त्यो भनेको केही घटनाक्रमहरूको चाहिँ हामीले एउटा दृष्टान्त दिँदा काफी हुन्छ। धरानलाई केन्द्रबिन्दु बनाएर
नेपालगञ्जसम्म पुगेको त्यो घटना के हो?
नेपालगञ्जसम्म पछि पुर्याएर एउटा भाँडभैलो मचाउन खोजियो। त्यो सुनियोजित योजना थियो, प्रयास थियो। धन्न नागरिकहरूको सचेतना, सद्बुद्धि र लामो समयदेखिको नेपालीहरूको जुन एउटा सामाजिक सद्भाव छ, सहिष्णुता छ, भाइचाराको चाहिँ एउटा सम्बन्ध छ, त्यो भावनाले मात्रै धरान बचेको हो, नेपालगञ्ज पनि बचेको हो।
तर नेपाल सरकार प्रचण्ड नेतृत्वको सरकारले के भन्यो? हामीले कर्फ्यू जारी गरिदिएको हुनाले एमालेको इज्जत जोग्यो भने।
यो त एउटा आङ ढाक्ने के भन्छ नि, त्यो एउटा मात्रै कुरा हो यो, त्यो के को न्यानोको महसुस गर्ने कुरा मात्रै हो यो,
मुखको न्यानो नेपाली ठेट भाषामा।
ठेट भाषामा। त्यसो हुनाले यो सरकारलाई केही कुराको न हेक्का छ, न गम्भीरता छ, न संवेदनशीलता छ, केही छैन। त्यसो हुँदाखेरि चाहिँ
प्रचण्डले भाषणमा गाली गर्छन् राजावादीलाई, दुर्गा प्रसाईको एक शब्द पनि लिँदैनन्। हिजोको कार्यक्रम पनि सुने मैले, दुर्गा प्रसाईको नाम कहाँ लिन्छन् कि भनेको, बरु पूर्व राजा ज्ञानेन्द्रलाई धारे हात लगाए दुर्गा प्रसाईको बारेमा बोलेन। के हो यो?
त्यही भएर त महान एकदम शालीन, नबोल्ने, कति राम्रो भन्ने आइरहेछ नि, त्यो पनि हामीले सुनिरहेछौँ। त्यसो हुँदा यो गणतन्त्रको बारेमा, लोकतन्त्रको बारेमा, यति ठुलो मतलब परिवर्तनको बारेमा, संविधानको बारेमा, सङ्घीयताको बारेमा प्रचण्डले मतलब छैन,
म त जन्मदाता भन्छन् प्रचण्डले।
शेरबहादुर देउवालाई मतलब छैन।
संहिता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्ष, समावेशिता, म त जन्मदाता भन्छन् प्रचण्डले।
त्यो रटेर रटेर घोकेर अनि चाहिँ बोलेर हुन्छ त्यो। त्यो व्यवहारमा, घटनामा, यी सबै खालको चाहिँ परिस्थितिमा त्यो अभिव्यक्त हुनु पर्दैन। त्यो सरकारको चाहिँ कामकाजहरूबाट त्यो चाहिँ तपाईँको चाहिँ प्रतिबिम्बित हुनु पर्दैन। त्यो यत्रो चाहिँ अब देशमा चाहिँ भइरहेछ चाहिँ वितण्डाहरू, त्यसको बारेमा बोल्नु पर्दैन।
आम मान्छेहरू के
खोइ नेपाली काङ्ग्रेस बोलेको, माओवादी खोइ बोलेको? व्यवस्था उल्टाउने कुरा हुँदैछ। गणतन्त्रवादी नेता प्रचण्ड हुन् भने उनले बोल्नु पर्दैन।
फ्यालिदिन्छु भनिरहेछन् उनले।
सङ्घीयता खारेज गर्ने कुरा भइरहेछ, त्यो सङ्घीयता ल्याउने म हो भन्ने माओवादी किन चुप लागेर बसेको छ?
हो,
काङ्ग्रेस आफूलाई लोकतन्त्रको मसिहा ठान्छ, आज लोकतन्त्र मास्ने कुरा भइरहेछ, खोइ काङ्ग्रेस बोलेको? यसबाट थाहा हुन्छ नि असली मतलब लोकतन्त्रवादी गणतन्त्रवादी को हो को हुन् भन्ने कुरा यसबाट थाहा हुँदैन।
अब एमाले असली लोकतन्त्रवादी गणतन्त्रवादी अब एमाले।
नेकपा एमाले मात्रै असल लोकतन्त्रवादी गणतन्त्रवादी सङ्घीयता र संविधानवादी नेकपा एमाले मात्रै चाहिँ यो देशमा आज र त नेकपा एमाले बोलिरहेको छ। सहन सक्दैन नेकपा एमाले, चुप लागेर बस्न सक्दैन नेकपा एमाले।
प्रसाईको बढी प्रहार एमालेलाई भएर एमाले हात्तिएको, एमाले धेरै बोलेको, एमाले तर्सिएको हो।
होइन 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 होइन, अवाञ्छित तत्त्वहरूले विभिन्न गतिविधि गर्दैछन्, बोल्दैछन्, सामाजिक सद्भाव भड्काउन चाहिँ खोज्दैछन्, धार्मिक सहिष्णुता बिथोल्ने कुरा गर्दैछन्, अनेक ठाउँमा चाहिँ अराजक गतिविधि हुँदैछ। काङ्ग्रेस बोल्दैन, माओवादी बोल्दैन, देश अप्ठ्यारो अवस्थातिर जाँदैछ, विदेशीहरूको नाङ्गो चाहिँ हस्तक्षेप छ, राष्ट्रियता धरापमा छ, कमजोर छ, अर्थतन्त्र चौपट अवस्थामा पुगेको छ, कोही बोल्दैन।
मुलुकमा निराशा छ, यति चरम निराशा छ मुलुकमा।
नेकपा एमाले निराशा छ, निराशै निराशा बाँड्ने चाहिँ कामहरू योजनाबद्ध भइरहेछ।
ल हेर्नुहोस् त,
अब यो देशमा केही हुँदैन, यी पुराना दलहरूले केही गरेनन्, केही गर्दैनन् देखि लिएर निराशा बाँड्ने मात्रै काम अहिले भइरहेको छ।
निराशा बाहेक केही पनि छैन, केही हुँदैन, गर्न सक्दैनन्, हैसियत छैन, सकिए।
सरकार भन्ने चुप्प लागेर बसेको छ। त्यसैले अब ढिलो भइसक्यो, अब ढिलो भइसक्यो।
ए ढिलो भयो।
आज नेकपा एमाले युवा र विद्यार्थीहरूका मार्फत एउटा खबरदारी प्रदर्शन गर्दैछ, तर अब आउने दिनहरूमा नेकपा एमाले एक्लै अथवा सिङ्गो आफ्नो सामर्थ्य र शक्तिसहित बोल्नुपर्ने, आउनुपर्ने, खबरदारीमा उत्रनुपर्ने दिन आउन सक्छ।
त्यसमा
युवा र विद्यार्थीहरूलाई ल खबरदारी गर भनेर मात्र होइन, नेकपा एमालेको सिङ्गो सामर्थ्य परिचालन गरेर नागरिकहरूलाई साथमा लिएर आउनुपर्ने हुनसक्छ। त्यो दिन आउन सक्छ। अब हामी त्यो अनुमान गर्दैछौँ।
भनेपछि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र जोगाउन लागि एमाले अब सडकमा आउनुपर्ने अवस्था आयो।
त्यही भएर मैले नेकपा एमाले त्यो सामर्थ्य राख्छ, कसैले त्यस्तो सपना नदेखे हुन्छ, त्यो दिवा सपना हो, यो गणतन्त्र सिद्ध्याउँछु, मार्छु, उल्ट्याउँछु, के जाति ल्याउँछु
सनातन हिन्दू राज्य सहितको राज संस्था ल्याउँछु,
भन्नेहरूलाई त्यस्तो सपना नदेख्न नेकपा एमाले शिष्टतापूर्वक त्यो भन्छ।
84को निर्वाचन हुँदैन, 82को वरिपरि नै परिवर्तन हुन्छ, त्यो पनि 82 नै पुग्नु पर्दैन, मान्छे त्यो भन्न थालेका छन्।
होइन, चुनावमा त मुलुक 84 भन्दा अगाडि पनि जान सक्छ, त मुलुक चल्दै चलेन, यस्तै खालको हालत रह्यो भने यो किन, यस्तै प्रकारको सरकार किन चाहियो, यस्ता खालको दलहरू किन चाहियो?
जान सक्छ। यो मुलुकमा 84 भन्दा अगाडि नै निर्वाचन हुन सक्छ।
जनताले फेरि दलहरू त रोज्न पाउनु पर्यो नि। जनता आफैले निर्वाचन चाहिँ चाहेर नयाँ खालको म्यान्डेट मतलब दलहरू दिन पर्ने परिस्थिति आउन सक्छ।
तर यही गठबन्धनलाई तलमाथि गर्ने प्रयासमा ओली हुनुहुन्छ भन्दैछ नि त।
यो गठबन्धन हेरौँ न कति समयसम्म रहन्छ। यही हिसाबले नेकपा एमाले केही गर्नु पर्दैन यो गठबन्धनलाई।
हिजोको केन्द्रीय समितिको बैठकमा गठबन्धन तलमाथि हुन्छ भन्ने सङ्केत गरे हो। हिजोको केन्द्रीय समितिको बैठकमा केपी ओलीको सङ्केत थियो रे कि है यो सरकार चाँडै ढल्छ, तयारीका साथ बस्नुहोस् भन्ने खालको आशय थियो भन्ने कुरा आयो हो।
नागरिकहरूलाई हिजोसम्म भ्रम थियो, तर आज त्यो भ्रम टुटिसक्यो। यो गठबन्धन के का लागि बनेको रहेछ, यो गठबन्धनले के गर्दैछ सरकारमा बसेर, देशमा के हुँदैछ, नागरिकहरूको हालत के छ, नागरिकहरूले सबै बुझिसकेको अवस्था छ। त्यसैले यो गठबन्धन भत्काउनका निम्ति नेकपा एमाले कुनै मतलब चाहिँ कामना अथवा चाहिँ कुनै चाहिँ प्रयास गर्नु पर्दैन।
कुनै जोड बल लगाउनु पर्दैन। हिजो गगन थापाले बोले, फेरि केपी ओलीले बोल्नुभयो,
नागरिकहरूको खबरदारीमा, नागरिकहरूको दबाबमा, नागरिकहरूकै मतलब चाहिँ पहलमा यो गठबन्धन
ढल्छ।
यो भत्कन्छ। र यदि मुलुक राजनीतिक स्थायित्व दिने हिसाबबाट, सुशासन कायम गर्ने हिसाबबाट, विकास र समृद्धिको चाहनालाई तीव्रता दिने हिसाबबाट मुलुक जान नसक्ने स्थिति पैदा भयो छ भन्ने खालको नागरिकहरूले महसुस गर्यो भने
तर पूर्व मुख्यमन्त्री यो मुलुकमा त यति धेरै निराशा छ कि, यति धेरै निराशा छ कि
चुनाव 84 भन्दा अगाडि पनि चुनाव हुन सक्छ, त्यो देशको आवश्यकताले, राष्ट्रको आवश्यकताले। त्यसो भएर नेकपा एमाले यो गठबन्धन भत्काएर सत्तामा पुग्न पाए हुन्थ्यो, एक कन्चो पनि यस्तो मनसायमा छैन। नेकपा एमालेको चिन्ता राष्ट्रको चिन्ता हो, देशको स्वाधीनता स्वाभिमानको चिन्ता हो, लोकतन्त्र गणतन्त्रको चिन्ता हो, संहिताको चिन्ता हो, विकास र समृद्धिको अभियान जो ठप्प छ त्यसको चिन्ता हो। व्यतिथिहरू सारा छन्, सारा अराजकता बढेको छ, जताततै मतलब चाहिँ मनपरी तन्त्र हाबी छ। यस कुराको चिन्ता राखेर नेकपा एमाले बोलिरहेको छ, उभिरहेको छ, हिँडिरहेको छ।
यो एजेन्डामा नेकपा एमालेलाई जनताले पत्याउँछन्?
कसरी पत्याउँदैन? नेकपा एमाले मात्रै छ जनताको एजेन्डा बोकेर उभिने, बोल्ने, लड्ने मात्रै।
एमाले मात्रै, अरू छैनन्।
खोइ त मैले अघि भने नि, यत्रो गणतन्त्रको विरुद्धमा सारा चाहिँ मान्छेहरूले चाहिँ यो गरिरहेछन्। काङ्ग्रेस चुप छ, माओवादी चुप छ, कुनै दलहरू बोले सुनिँदैन।
अस्ति 12 बुँदे समझदारी पक्षधरको बैठक राखे नि त प्रचण्डले, प्रधानमन्त्रीले।
त्यही भएर मैले नेकपा एमाले मात्रै छ भनेको। र सामर्थ्यको कुरा गर्दा पनि अब नेकपा एमाले यस्तो मतलब राष्ट्रिय एउटा शक्तिको मतलब सामर्थ्य निर्माण गर्ने एउटा अभियानमा छ। त्यो सामर्थ्य निर्माण गरेर नेकपा एमाले एक्लैको नेतृत्वमा, नीतिमा, अगुवाईमा यो राष्ट्रलाई बचाउने, सही ट्र्याकमा नेपालको राजनीतिलाई लिएर आउने र समग्र जनताको चाहना र भावनाको प्रतिनिधित्व गर्ने काम नेकपा एमाले एक्लैले गर्छ। त्यसका निम्ति एकपटक नेकपा एमाले फेरि नागरिकहरूको प्रत्येक चाहिँ घर घरमा पुगेर जनतालाई जगाएर, जागरण पैदा गराएर हामी यो मुलुकको रक्षाको निम्ति, यो मुलुकको बचाउको निम्ति सङ्घीयता, लोकतन्त्र, गणतन्त्र र हाम्रो संविधान त्यसको चाहिँ रक्षा, त्यसको कार्यान्वयनको निम्ति नेकपा एमाले चाहिँ उभिन चाहन्छ।
अब एमालेको पद प्रदर्शन होइन, अब पदयात्रा
नेकपा एमाले एउटा विशेष अभियान मङ्सिर 14बाट सुरु हुँदैछ।
मङ्सिर 14 गतेबाट सुरु, मेची महाकाली, मध्य पहाडी हाइवे, पुष्पलाल हाइवे
मेची महाकाली, बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्मको लगभग चाहिँ 1879 किलोमिटरको यात्रा 14 गते बिहान 8:30 बजीबाट हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले झुलाघाटबाट झन्डोत्तोलन गरेर उहाँले चाहिँ शुभारम्भ गर्दै हुनुहुन्छ।
देखि उद्घाटन सुरुवात गर्दै हुनुहुन्छ। किन, के का लागि?
हाम्रो पाँचौँ बैठक वैशाखमा बसेको थियो। त्यो बैठकको वार्षिक कार्ययोजना अन्तर्गत
मैले भन्न खोजेँ जनताले के पाउँछन् भन्न खोजेँ।
म भन्दैछु सामाजिक आर्थिक विकास र रूपान्तरणको पक्षमा मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल लोकमार्गमा एउटा विशेष एउटा अभियान चलाउने निर्णय गर्यो। त्यही निर्णयलाई कार्यान्वयन गर्दै यही 14 गतेबाट त्यो अभियान सुरु हुँदैछ। हामीले तीन चारवटा कुराहरूलाई हामीले जोडेका छौँ। नम्बर 1, मध्य पहाडी हाइवेसँग 26वटा जिल्लाहरू जोडिन्छन्, पहाडी जिल्लाहरू। 215वटा साना ठुला सहरहरू त्यो सडकले जोड्छ।
जोड्छ,
1 करोड नागरिकहरूलाई
लाभ दिइरहेछ।
त्यो हाइवेले प्रत्यक्ष मतलब लाभ दिइराखेको छ। पहाडी जिल्लाहरूको यो मुलुकको विकासमा परिवर्तनमा कति योगदान छ भन्ने कुरा मैले चर्चा गर्नु परेन। सन्तुलित ढङ्गबाट हिमाल, पहाड र तराईले बनेको मुलुक छ हाम्रो भौगोलिक अवस्थिति। प्राकृतिक स्रोत सम्पदाहरूको पनि बेग्ला बेग्लै चाहिँ अवस्थिति छ। पहाडी जिल्लाहरू जलस्रोतले भरिपूर्ण छन्, जडीबुटी, कृषि, यी तमाम कुराहरूले। त्यसो हुँदाखेरि चाहिँ नेकपा एमाले विगतमा सरकारमा पुग्दाखेरि राम्रा नीतिहरूसहित, राम्रा कार्यक्रम र राम्रा योजनाहरूसहित पहाडी हिमाली जिल्लाहरूको चाहिँ विकासमा पनि ठोस ढङ्गले ध्यान पुर्याउँदै आएको छ। आफ्नो गाउँ आफै बनाऊ, कुना काप्चा सबैतिर। पछिल्लो समयमा चाहिँ विकास, समृद्ध नेपाल सुखी नेपालीको चाहिँ राष्ट्रिय आकाङ्क्षासहित। त्यसो हुँदाखेरि चाहिँ पहाडी जिल्लाहरूको अवस्था, त्यो हाइवे केन्द्रित मतलब चाहिँ जिल्लाहरूको त्यहाँको नागरिकको अवस्था के छ, संवाद प्रत्यक्ष रूपमा त्यो अभियानमा हाम्रो पार्टी अध्यक्षले गर्नुहुन्छ, हामीहरूले गर्छौँ, सबै नेताहरूले।
कुरो चाहिँ यो रहेछ। आलोचकहरूले चाहिँ के भनिरहेछन् भन्दाखेरि मनमोहनको 9 महिने शासनकालको ब्याज सकियो, अब पुष्पलालको फेरि साउ ब्याज खान एमाले त्यहाँ लाग्न थाल्यो भनेर आलोचकहरूले त्यो आलोचना गरेर बसिरहेछन्।
होइन, म भन्नेले जे पनि भन्छन्, म जोड्दैछु।
मध्य पहाडी लोकमार्गको हालत जस्तो छ त्यो एमाले हेरेको छ कस्तो छ अहिले, कति वर्ष बन्न नसकेको, त्यसमा चासो छैन, अब पुष्पलालको ब्याज खाने भने मान्छेले।
म जोड्दैछु, मैले एउटा सन्दर्भ त्यो जोडेँ।
ल भन्नुहोस्।
त्यसो हुँदाखेरि त्यहाँको भौतिक पूर्वाधारको अवस्था के छ, कृषिको अवस्था के छ, शिक्षा स्वास्थ्यको अवस्था के छ, विद्युतको अवस्था के छ, सडकको अवस्था के छ, यी समग्र अवस्थालाई प्रत्यक्ष रूपमा नागरिकहरूसँगको संवादसँग जोडिएर नेकपा एमाले बुझ्न चाहन्छ, जोडिन्छ।
सडकै अवस्था कस्तो छ, भोजपुर पनि जोडिन्छ। अनि
नम्बर 1। नम्बर 2, नेकपा स्थापना भएको अहिले हामीहरू 75औं वर्षमा छौँ। अहिले हिरक महोत्सव मनाइराखेका छौँ। संस्थापक नेता पुष्पलाल, उहाँको नाममा मतलब जोडिएको चाहिँ सडक छ। त्यसो हुँदा 75 वर्षमा नेकपाले लिएका नीतिहरू, ती नीतिहरूले मुलुकलाई गरेका परिवर्तनहरू, ती परिवर्तनहरूले नागरिकलाई पुगेका लाभहरू र आजको सन्दर्भमा नेकपाले नेकपा एमालेको नीति जसले देखाइरहेको चाहिँ बाटो, जसले गरेको यति ठुल्ठुलो परिवर्तन, आज भौतिक विकासको पूर्वाधारको कुरा गर्नुहुन्छ, विद्युतीकरणको कनेक्टिभिटीको कुरा गर्नुहुन्छ, खानेपानीको कनेक्टिभिटीको कुरा गर्नुहुन्छ, रोडको कनेक्टिभिटीको कुरा गर्नुहुन्छ, वा जति पनि विकासको चाहिँ ठोस पूर्वाधारको कुरा गर्नुहुन्छ, नेकपा एमालेको नीति र नेतृत्वको सरकारले प्रारम्भ गरेको कारणले आज ती सम्भव भएका हुन् भन्ने कुरा त्यो तथ्य स्थापित भइसकेको छ। यी कुराहरू पनि हामी बताउँछौँ। त्यसपछि हामीले सामाजिक सद्भावको अघि कुरा मैले गरेँ। सामाजिक सद्भाव र सहिष्णुताको, राष्ट्रिय एकताको, हाम्रो विविधतै विविधता बीचको चाहिँ जुन एकताको विशेषता छ, ती कुराहरूमा आँच पुर्याउने हिसाबको गतिविधिहरू पनि भइरहेछन्। हो, यसमा पनि नागरिकहरूलाई हामी सचेत गराउँछौँ।
त्यसको खबरदारीको लागि
त्यसपछि अहिले जुन खालका यी अभावको कुरा, बेरोजगारीको कुरा, महँगीको कुरा, निराशाको कुरा छैन, हो अब केही हुँदैन भन्ने कुरा, आज मान्छे तपाईँको चाहिँ
निराशा कुरा, महँगीको कुरा, राज्य छैन भने आम मानिसमा परेको छाप, हो, कार्यपालिका कार्यपालिका जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका छैन, न्यायालय न्यायालय जस्तो छैन, जनताले के पाउने, के लिने, के गर्ने जनताले?
आज देशमा अब नेपालमा अब बस्न सकिँदैन
युवाहरूको लहरको हेर्नुहोस् त त्यहाँ।
भनेर अहिले सम्पूर्ण मतलब युवा शक्ति 15 वर्षदेखि 57 वर्षको उमेर समूहको जुन मतलब चाहिँ उत्पादनको दृष्टिले चाहिँ असाध्यै मतलब चाहिँ त्यो उर्वर मतलब तागत हो नि, त्यो तागत आज 60 लाख भन्दा बढ्ता मतलब त्यो जनशक्ति चाहिँ आज बाहिर छ। आज पढ्नको निम्ति मतलब सबै मान्छे बाहिर गइरहेछन्,
कोही काम गर्नको लागि गइरहेछन्।
काम गर्नको गइरहेछन्। त्यसमा देश अब यहाँ बस्न लायकै छैन भन्ने मान्छेले त्यो बाँडिरहेछन् पुरै, एउटा त्यो अवस्था छ।
त्यो 14 गतेको पदयात्रामा ती जिल्लाको बाँझो खेत पनि हेरिदिनु होला है तपाईँले, है, त्यो जिल्लाका युवाहरूको पनि हेरिदिनु होला।
त्यसैले हामीले एकदमै हामी बाँझो खेत हेर्छौँ। हामी त्यहाँ उद्योग उत्पादन के के मतलब साना ठुला मतलब चाहिँ लघु खालका चाहिँ उद्योगहरूको अवस्था के छ, जस्तो भोजपुरमा करुवा उत्पादन हुन्छ, खुकुरी उत्पादन हुन्छ, त्यसको हो अझै त्यसको अवस्था के छ।
त्यसपछि तपाईँसँग फेरि म कुरा गर्छु। अनि कुनै बेला चर्चा थियो, आजभोलि चर्चा छैन, के छ?
अरू मतलब चाहिँ जिल्लाहरूमा त्यस्तै प्रकारले चाहिँ सबै जिल्लामा के के उत्पादन हुने गरेका छन्, ती उत्पादनहरूको ती उद्योगहरूको अवस्था के छ, यी सबै कुरा हामी हेर्छौँ, संवाद गर्छौँ र हामी आशा जगाउँछौँ। सम्भव छ यहीँ हामी केही गर्न सक्छौँ, हाम्रै पालामा सक्छौँ, हाम्रै हातबाट त्यो सम्भव छ र व्यापक मतलब चाहिँ आशा जगाउने काम हामी यो अभियानमा गर्छौँ, हामी गर्छौँ।
हाम्रै पालामा मुलुक बन्छ, हाम्रै पालामा सम्भावना छ। छ सम्भव हाम्रो पालामा, हाम्रो।
त्यो त हामीले देखायौँ नि, त्यो त 3.5 वर्ष हामी चाहिँ मुख्यमन्त्री मै हुँदाखेरि मैले त्यो सम्भव छ भन्ने कुरा मेरै प्रदेशमा मैले देखाएँ, देशमा केपी ओली शर्मा ओलीको चाहिँ नेतृत्वको सरकारले त्यो देखायो। 3.5 वर्षमा अभूतपूर्व हामीले कामहरू गरेका छौँ, त्यसको चर्चा यहाँ अब गर्नै सम्भव छैन, समय धेरै लाग्छ। त्यसमा सम्भव छ, हाम्रै पालामा सम्भव छ, हाम्रै हातबाट सम्भव छ भन्ने कुराको तथ्य त हामीले स्थापित गरिसकेका छौँ। त्यसैले यो अभियानका मार्फत हामीले आशा जगाउने हो सबै जेनेरेसनमा।
कहिलेसम्म पत्याउने हामीले, कहिलेसम्म पत्याउने हाम्रै पालामा सम्भव छ भनेर?
किन सम्भव छैन? हामीले गरिसक्यौँ र त्यो तथ्य स्थापित गरिसक्यौँ। अब यो अवस्था जुन छ नि देशको, यो गठबन्धन, यस्ता खालका सरकार अनि यस्तो खालको अराजकताबाट मतलब करेक्सन गरेर मुलुकलाई लिएर जानु पर्यो नि।
ओ
करेक्सन नगरिकन गतिलो शक्ति, राम्रो शक्तिको हातमा डाडु पनि नभएसम्म त केही हुँदैन भन्ने कुरा त थाहा भइसक्यो नि। त्यसो हुँदाखेरि कोर्स करेक्सन गर्दै
त्यही प्रश्न गर्छु एक थरी मान्छेलाई, ओलीको 3 वर्षको सत्ता हेरेको होइन, के देख्यो भन्छन् मलाई त।
अहिलेको राजनीतिक कोर्स चाहिँ करेक्सन गर्दै हामी बिचमा मतलब सामना गर्नु परेन भने 84मा त हामी चुनावको सामना गर्नुपर्छ। त्यो
तपाईँले त त्यसभन्दा अगाडि नै सामना गर्नुपर्छ कि भन्ने सङ्केत गरिरहनु भएको छ।
चुनावमा नेकपा एमाले एउटा मिसन बनाइसकेको छ। एक्लै तिनटै तहमा बहुमत हासिल गर्ने लक्ष्यका साथमा नेकपा एमाले अहिले देशभरि चाहिँ अभियानमा छ,
केन्द्र, प्रदेश र स्थानीय तह एमाले एक्लै बहुमत हात पार्ने
प्रदेश र स्थानीय तहमा। अनि मात्रै मुलुक बन्छ, यसरी बन्छ, यसरी बनाउँछौँ हामी। त्यसको खाका, त्यसको मार्गचित्र बोकेर हामी जनताहरूको बिचमा हामी जान्छौँ, जाँदैछौँ।
छ छ तपाईँहरूसँग छ खाका छ मुलुक बनाउने।
त्यसैले यो अभियानका मार्फत चाहिँ अर्को कुरा पनि हामीले जोडेका छौँ, त्यो भनेको चाहिँ पहाडमा दिगो विकास हुन सकेन। दिगो मतलब चाहिँ अब सबै
बसोबास भयो, बसोबास सरिरहेछ।
छरपष्ट बस्तीहरू छन्, बसाइसराई असाध्यै चाहिँ बढेको अवस्था छ। मान्छेहरू पहाडबाट तराई झर्छन्, तराईबाट विदेश गइरहेको चाहिँ अवस्था छ। यो अवस्था किन भइरहेको छ भन्ने कुरा पनि मसिनो गरिकन यो हाइवे केन्द्रित अभियानमा नेकपा एमाले बुझ्न चाहन्छ।
भनेपछि यो माइक्रो लेभलमा एमाले पदयात्रामा निक्लिँदैछ।
एकदम बकाइदा समस्या के छ, के का कारणले भयो, किन मतलब विकास हुन सकेन, किन विकासका पूर्वाधारहरू कमजोर भए, न्यून गुणस्तरको भए, के कारणले भए, हामी जम्मै कुराको चाहिँ अध्ययन गरेर त्यसपछि मध्य पहाडी मतलब चाहिँ यो केन्द्रित 26वटा जिल्ला 1 करोड नागरिकहरूलाई लक्षित गरेर अघि थप मतलब चाहिँ अघिको मैले भने 215वटा चाहिँ साना ठुला चाहिँ सहरहरू, अहिले नयाँ प्रस्तावित हाइवे केन्द्रित नयाँ 10-12वटा चाहिँ सहरहरूको निर्माणसँग जोडिएर हामी एउटा चाहिँ प्लान हामी बनाउन चाहन्छौँ, जुन प्लानका आधारमा भोलि नेकपा एमाले सरकारमा पुग्दा सरकारमा औपचारिक नीति, कार्यक्रम र बजेटमा त्यसलाई सामेल गरेर वा सरकारमा नपुग्दा प्रतिपक्षी दलको हैसियतबाट त्यसलाई पहलमा र दबावमा चाहिँ राखेर हामी नागरिकहरूको विकासलाई, उन्नतिलाई हामी त्यस प्रकार चाहिँ अगाडि बढाउन चाहन्छौँ।
कार्यान्वयनमा आउँछ। अब हेरौँ, आवाज पनि उठाउन सक्छ।
त्यस उद्देश्यले चाहिँ यो 14 गतेबाट हामी पौषको 1 गतेसम्म चिवा भन्ज्याङमा हाम्रो पार्टी अध्यक्षले राष्ट्रिय झन्डा त्यहाँ फहराउनुहुन्छ। त्यसपछि एउटा स्मारक, यो अभियानको मतलब चाहिँ एउटा स्मरणको निम्ति एउटा स्मारक त्यहाँ हुन्छ, त्यसको चाहिँ उहाँले शिलान्यास गर्नुहुन्छ र हामी चाहिँ औपचारिक रूपमा यो अभियानको समापन गर्छौँ।
अब अर्को प्रश्न तपाईँलाई, यो सङ्घीयता भारी भयो, तपाईँहरू पनि लड्नुभयो अधिकारको लागि, अहिलेको यो दोस्रो कार्यकालका साथीभाइहरू पनि लडिरहेछन्, यो केन्द्रलाई पनि भारी, पुराना नेतालाई अधिकार दिन एकदमै गाह्रो, अनि राज्य र मुलुकलाई पनि भार भइरहेको यो सङ्घीयता किन राख्ने भन्ने कुरा उठिरहेछ।
सङ्घीयता कसलाई के कारणले अब
अनि यो पहिचानवादीहरूको पनि तनाव ठुला दलहरूलाई।
भारी महसुस भइरहेछ त्यो हामी बुझ्दैछौँ, त्यो अध्ययनै गर्दैछौँ हामी।
तपाईँले त आफ्नै कार्यकालमै बुझिहाल्नुभयो नि।
यो सङ्घीयता हामीले किन हामीले रोज्यौँ यो बाटो भन्दा हाम्रो नेपालको चाहिँ भौगोलिक चाहिँ अवस्थिति, जातिगत बसोबासको अवस्थिति, हाम्रो जनसाङ्ख्यिक, हाम्रो लैङ्गिक, हाम्रो मतलब चाहिँ यो विविधताको चाहिँ अवस्थिति, यी जम्मै खालको चाहिँ कुरालाई ध्यानमा राखेर यो तीन लेयरको मतलब सङ्घीय प्रणालीको माध्यमबाट मात्रै हामी मुलुकको यो विविधता, यी सबै खालको अवस्थितिलाई सम्बोधन गर्न सक्दछौँ भन्ने हिसाबले रोजेको बाटो हो यो उपयुक्त बाटो हो यो।
तर देखावटी सङ्घीयता, देखावटी प्रदेश छ।
तर अब यसलाई त्यसको मर्ममा, त्यसको भावनामा कारण गर्ने इमान्दारिता देखिएन,
ल हेर्नुहोस् त, है, ठुला दलबाटै देखिएन, ठुला दलबाटै देखिएन है, मान्छेले त्यो बुझिरहेछन्।
यसमा समस्याहरू छन्।
हो,
यो सङ्घीयता कार्यान्वयनमा दुई तिनवटा चिजहरू बाधक मैले देखेको छु।
ल भन्नुहोस् त।
एउटा, हाम्रो पुरानो मतलब चाहिँ यो ब्युरोक्रेसीको चाहिँ लेयर छ नि लगातार।
कर्मचारी संयन्त्रको मानसिकता,
अब राजनीतिक नेतृत्व तपाईँको परिवर्तन भयो, माथि ड्राइभर मतलब चाहिँ चेन्ज भयो, त त्यसको सम्पूर्ण मतलब मेकानिजम पार्ट पूर्जाहरू पुरानै थोत्रै रहे।
तर मोटर
दौडाउन खोज्यो दौडिँदैन, यता जोड्न खोज्यो पार्ट पूर्जै माथिबाट चाहिँ आउँदैन,
धरापा रहेछ सङ्घीयता त।
अनि यता अर्को चाहिँ चिज अब चाहियो त्यो पनि माथिबाट आउँदैन। त्यसो भएर यसमा पुराना हाम्रा कानुनी प्रबन्धहरू एक, हाम्रो ब्युरोक्रेसी जसले सङ्घीयताको मर्म बुझ्न चाहँदैन, त्यसको भावना के हो त्यो बुझ्न चाहँदैन। त्यसपछि राजनीतिक नेतृत्व पनि मतलब राख्दैन। अहिले मतलब छ
तपाईँकै पार्टी अध्यक्षलाई मतलब छैन भनेको थियो नि मान्छेले।
सङ्घीयता होइन। केपी शर्मा ओली प्रधानमन्त्री रहनुभएको बेला, हामी मुख्यमन्त्रीहरू रहेको बेला
ओ इकाइ भन्नुभयो, तपाईँलाई साथमा राखेर इकाइ हो भनिदिनु भयो प्रदेशलाई।
हामीले बैठक बसेर अन्तर प्रदेश समन्वय परिषदको बैठक प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेर हामीले समय सीमा जम्मै तोकेर हामीले संहिता कार्यान्वयनको एउटा 29 बुँदे एक्सन प्लान हामीले बनायौँ।
अनि
त्यो एक्सन प्लान हाम्रो चाहिँ मतलब चाहिँ मुख्य सचिवको चाहिँ टेबलमा पुगेर थन्क्यो, सचिवहरूको टेबलमा पुगेर थन्क्यो।
कर्मचारीले घुमाइदिने कस्तो सङ्घीयता लिएर आएको त त्यसो भएदेखि?
तर आज भोलि अलिकति समय लाग्छ, छलफल हुँदैछ, यही त हो हाम्रो मतलब।
यो त दोस्रो कार्यकाल, 5 वर्ष त अर्को बितिसक्यो, दोस्रो कार्यकाल पनि 1 वर्ष बितिसक्यो।
अनि त्यसो हुनाले अक्षरशः उहाँले त्यसलाई कार्यान्वयन गर्नको अधिकार तल पठाउने चाहिँ कुरा गर्नुभयो, तर हाम्रो ब्युरोक्रेटिक प्रोसेस अनि त्यहाँको मानसिकताले ढिलाइ गर्यो।
अनि उही पञ्चायती शैली ओ अधिकार नदिन नचाहने,
अनि हाम्रो राजनीतिक नेतृत्व पनि, विभागीय मन्त्रीहरू पनि अब कतिपय चाहिँ अब होइन उहाँहरू भ्रममा रहनुभयो माथि होइन।
अनि कुनै विभागै दिन नचाहने, शेरधन राईले विभाग लान्छ कि सहरी विकासको विभाग शेरधनले लान्छ कि भन्ने चिन्ता।
अब सचिवले अब यो अधिकार दियो भने त, यो अधिकार दियो भने त मन्त्रीज्यू दाहिने हातै जान्छ,
अनि अनि
यो दियो भने त देब्रे हातै गयो, यो दियो भने त खुट्टै गयो हो कि जस्तो लाग्यो, आफै बलियो छैन फेरि अब कसरी हातै खुट्टै दिएर त कसरी बस्ने भन्ने त्यो उहाँहरू भावनामा चाहिँ बहकिनु भयो, तल गएन।
अनि
अनि प्रदेशहरूको हालत आजको मितिसम्म
एउटा पुलिस गठन गर्न सकिरहेको छैन।
पुलिस छैन, तल पुरै चाहिँ तपाईँको पालिकाहरूले चाहिँ आफ्ना पुलिस बनाएर आदि गरेर अब केही त गरिरहेको अवस्था छ, तर प्रदेशमा पुलिस छैन,
पालिकासँग सुरक्षा निकाय छ, प्रदेशसँग छैन।
आफ्नो कर्मचारी छैन, माथिको खटन पटनमा चाहिँ कर्मचारीहरू काम गरेको चाहिँ अवस्था छ।
अनि के प्रदेश बोकेर हिँड्नु? अनि
त्यसो भएर त्यति बेला सिन्सियरली हामीहरू माथिको केन्द्रीय मतलब चाहिँ नेतृत्व, हामी सङ्घीयताको कार्यान्वयनमा हामी त्यसको मर्ममा हामी जुटिरहेका थियौँ, त्यसको लागि गएको नि हामी न, किन हामी त्यो बेला मुख्यमन्त्री बन्न जानुपर्ने आवश्यकता थिएन नि, जो भन्दा पनि हुन्थ्यो।
तपाईँ केन्द्रकै मन्त्री बनिसकेका मान्छे, केन्द्रकै सांसद बनिसकेका मान्छे मुख्यमन्त्री बन्न जानुभयो।
तर हामी सुविचारित ढङ्गबाट यो संविधान र संहिता कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो हो। यसको अक्षरशः यसको भावना र मर्म बुझेको मान्छेले मात्रै त्यो सम्भव छ कार्यान्वयनमा त्यसले योगदान गर्न सक्छ। त्यसैले माननीय भएर भूमिका माथि खेलेका, मन्त्री भएर पनि अनुभव बटुलेकाहरू नै गएर तल पिलरको रूपमा काम गर्नुपर्छ भनेर म मुख्यमन्त्री बन्न गएको। अहिलेको वर्तमान हाम्रो महासचिव शङ्कर पोखरेल त्यसका लागि मुख्यमन्त्री बन्न जानुभएको, उपमहासचिव पृथ्वी सुब्बाहरू त्यसका लागि मुख्यमन्त्री जानुभएको।
अहिले त प्रदेशको चर्चै छैन, अहिले त प्रदेशको चर्चै छैन। कहाँ चर्चा छ?
त्यसो भए
मान्छेले प्रदेशको मुख्यमन्त्री को भनेर सोधेर भन्न सक्दैन।
हामीले त्यस स्पिरिटमा हामीले काम गऱ्यौँ, तर पछि देशको मतलब चाहिँ राजनीतिक घटनाक्रम नयाँ ढङ्गले विकास भयो।
अनि हो
त्यो घटनाक्रमको प्रत्यक्ष मतलब छायामा, प्रभावमा, आदेश र नियन्त्रणमा प्रदेशलाई राखियो।
त्यो त छोडिदिनु प्रदेशहरू किन यसरी बोकिरहने?
प्रदेश अलगै सरकार हो नि, केन्द्रमा गठबन्धन अर्को बन्न बित्तिकै त्यो गठबन्धनको चाहिँ सरकार ती तल बनाउनु पर्छ भन्ने कहाँ छ?
यस्तो घाँडो भएको छ।
त्यो त्यसको संहिताको मर्म विपरीतको कुरा हो त्यो।
बनाए त कोशीमा एमाले प्रयास गर्दा गर्दै पनि कोशीमा बनाए। यो के हो यो कोशीको चाहिँ? तपाईँ कोशी प्रदेशको मुख्यमन्त्री।
त्यसैले अहिले प्रदेश संरचनालाई काम नलाग्ने पेन्डुलम भन्छ नि, त्यस्तो बनाउने काम केन्द्रीय मतलब चाहिँ सत्ता गठबन्धनले चाहिँ गरिरहेछ।
कोशी प्रदेशको हालत हेर्दाखेरि त सङ्घीयताको ज्वलन्त दृष्टान्त हालत।
हेर्नुहोस् त, धज्जी संविधान र संघीयताको धज्जी उडाउने काम, त्यसको हुर्मत लिने काम कोशी प्रदेशमा भयो।
अनि कोशी प्रदेश
त्यो कसले गरायो? गठबन्धन दलहरूले गराए। सभामुखलाई कुर्सीबाट ओह्रालेर भोट हाल्न लगाए।
के गरिएन न आम मान्छेलाई थाहा छ के गरिएन क्या।
एउटा सङ्कटबाट, एउटा अप्ठ्यारो अवस्थाबाट नेकपा एमालेको जिम्मेवारी बोधका कारणले, किन नेकपा एमाले कोशी प्रदेशमा पहिलो दल हो, 40 सिट सहित, थोरै सिट सहित होइन, 40 सिट सहित एक्लैले सरकार बनाउने अवस्था 7 सिटले पुगेन।
अनि 47को लागि जम्मा 7 सिट पुगेन।
त्यस प्रकार चाहिँ पहिलो जिम्मेवार दल भएको हुनाले सङ्कटको डिलमा पुगेको थियो कोशी प्रदेश, त्यहाँबाट बचाउने काम नेकपा एमाले गर्यो।
तर तपाईँलाई त धोका भयो त कोशी प्रदेशमा केदार कार्कीले धोका दिए, शेखर कोइरालाले धोका दिए, अनि
तर गठबन्धनले अब धोका दियो, संविधान मिचेर धारा 5को चाहिँ सरकार बनेको छ, त्यसलाई तुरन्त उल्ट्याएर फेरि चाहिँ अब गठबन्धनको सरकार बनाएछ, एमालेलाई चाहिँ हुत्याउने काम गरेको छ।
एकजना तपाईँको सांसद मान्छेको, अनि के गरे यो जग हसाए, के गरेको यो?
त्यसो हुनाले यो सङ्घीयतालाई बदनाम गराउने काम, यसको धज्जी उडाउने काम प्रत्यक्ष अप्रत्यक्ष रूपमा कोशी प्रदेशमा नाङ्गो रूपमा अहिलेको वर्तमान गठबन्धन सरकारले गरिराखेको छ,
अनि यी सबै माहौल हेर्दा त अहिलेका यी सबै माहौल हेर्दा त यसको निष्कर्ष
गरिरहेछ। त्यसपछि सङ्घीयता विरोधीहरूलाई हौसाउने, उनीहरूलाई पुरै मतलब चाहिँ अब मलजल गर्ने काम सरकारले गरिरहेछ।
अनि उत्साहित बनाइरहेछ, देख्यौ भनिरहेछन्, देख्यौ भनिरहेछन्।
तर यो सङ्घीयताको विकल्प न खोज्ने बेला भएको छ, न खारेज गर्न चाहिँ त्यो सम्भव छ।
तर यसै गरी बस्ने अवस्था पनि छैन होला नि त सङ्घीयता।
त्यही यस्तै अवस्थामा रहन दिन हुँदैन भनेरै नेकपा एमाले बोलिरहेछ आज आवाज। सङ्घीयताको चाहिँ हितको लागि, सङ्घीयताको रक्षाको लागि, त्यसको कार्यान्वयनको लागि, संविधानको चाहिँ रक्षाको लागि, कार्यान्वयनको लागि नेकपा, यही कारणले नेकपा एमाले खबरदारी गर्न परिरहेछ।
हेरौँ जनताले कसरी हेर्छन्, जनता हिसाब किताब गरेर बसिरहेछन्, जनता हिसाब किताब गरेर बसिरहेछन्, हेर्छन् एमाले कति पनदेखि नै संहिता जोगाउन खोजेको
त्यसैले सङ्घीयता, किन पहिलो कुरा त सङ्घीयताको बारेमा प्रश्न उठाउने बेला
आइसक्यो भन्छन् एक थरी चाहिँ, होइन
होइन, किन पहिलो पटक नेपालले सङ्घीयताको अनुभव गरिरहेछ, प्रयोग गरिरहेछ, अभ्यास गरिरहेछ।
फेल भइसक्यो भन्ने निष्कर्ष मान्छेहरू पुगिसकेका छन्।
जम्मा 5 वर्ष भयो, अहिले छैटौँ वर्षमा हामीहरू छौँ।
प्रवेश छ।
अहिले यो छैटौँ वर्षमा पुग्दा नपुग्दै सङ्घीयताको चाहिँ बारेमा, त्यसको औचित्यताको बारेमा, त्यसको आवश्यकताको बारेमा चर्चा परिचर्चा गरेर खारेज गर्नुपर्छ भन्ने यो बेलै होइन। यो त्यो बेला समय आउला।
यो विषय एउटा प्रश्न सोध्छु, यसलाई टुङ्ग्याउँछु म।
त्यो
अब कोशी प्रदेशमा चाहिँ एमाले जान्छ जाँदैन? अस्ति बाहिर हो, अब जान्छ
अहिलेको यथास्थितिको सरकारमा कसरी एमाले जान मिल्दै मिल्दैन, एमाले जाँदैन।
मिल्दैन। अब यही बिचमा सरकारले टिकटक, बहुचर्चित टिकटक बन्द गरिदियो, तपाईँलाई कस्तो लाग्यो?
अब यो सामाजिक सञ्जाल टिकटक मात्रै होइन, टोटल मतलब अहिलेको चाहिँ सामाजिक सञ्जालहरूलाई व्यवस्थित ढङ्गले नियमन गर्दै मुलुकको विकासमा, मुलुकको समृद्धिमा
प्रविधिको विकासको लागि हो।
र आजको मतलब चाहिँ दुनियाँमा आफूलाई योग्य एउटा प्रतिस्पर्धी मुलुकको रूपमा नेपाललाई लिएर जानुपर्ने हो। यसमा सरकारले, राज्यले आफ्नो सामर्थ्य, आफ्नो योग्यता, आफ्नो विवेक त्यो नियमन गर्ने कुरामा पुर्याउन सकेन, जसका कारणले सामाजिक सञ्जालहरूको अधिकतम दुरुपयोग भयो। त्यसले समाजलाई प्रदूषित गर्ने कुरादेखि लिएर परिवारलाई छेदविच्छेद बनाउने कुरादेखि लिएर अनेकन खालका तपाईँको चाहिँ विकृतिहरू सामाजिक सञ्जालमा देखिए र त्यसमा सबभन्दा बढ्ता
तपाईँको समेत हुर्मुतले ससुराली जाँदाखेरि हेलिकप्टर लिएर गयो भन्न हुर्मुतले तपाईँलाई।
हो त्यही त भने हो, सबभन्दा मतलब बढ्ता दुरुपयोग टिकटकलाई गरियो, टिकटकको माध्यमबाट चाहिँ गरियो, प्रयोग गरियो।
अनि
त्यसो हुँदा धेरैको चाहिँ आक्रोश यो टिकटक बन्द गरे हुन्थ्यो भन्ने सबैलाई लागेकै थियो, मनभित्र
तर प्रयोगकर्ता चाहिँ 37 लाख रहेछन् फेरि।
लागेकै थियो।
होइन, प्रयोगकर्ता चाहिँ फेरि 37 लाख रहेछन्। अब के भन्ने यसलाई?
त्यसो हुँदा झ्याप्पै झ्याप्पै मतलब बन्द गर्दा वा सरकारले क्या गतिलो काम गर्यो भन्ने मान्छेहरूलाई पर्यो, एक थरी मान्छेलाई पर्यो, त्यो प्रतिक्रिया पनि सुन्यौँ हामीले।
एक थरी मान्छेलाई है, फेरि एक थरी मान्छेलाई पर्यो, तर अर्को थरी मान्छेलाई आक्रोशित छ।
तर सरकारले झ्याप्पै बन्द गर्ने भन्दा पनि यसलाई क्लियरली नियमन गर्ने।
त्यसमा पनि एमाले प्रष्ट बोलेन। 37 लाख प्रयोगकर्ताको त्यत्रो सञ्जाललाई बन्द गर्दाखेरि केपी ओली शर्मा ओली मौन बस्नु, शङ्कर पोखरेललाई बोल्न लगाइयो,
किन बोलेन? होइन, नेकपा एमाले बोल्यो नि, आफ्नो नियमन गर्ने कुरामा जानुपर्छ भन्ने कुरा बोल्यो नि।
तर दमदार तरिकाले बोलेन।
यो नियमन गर्ने कुरा त म सञ्चार मन्त्री हुँदा एउटा नियमन गर्नको निम्ति एउटा निर्देशिका मैले जारी गर्न खोज्दाखेरि बाहिर बवाल हो।
ओ नियमनले मुलुक चलाउने भने तपाईँलाई, निर्देशिकाले मुलुक चलाउने भने,
मलाई पुरै मिडिया मतलब हाउसहरूले सबैले चाहिँ त्यसमा चाहिँ अब मिडिया क्षेत्रमा काम गर्नेहरूले त्यसको विरोध गर्नुभयो।
निर्देशिकाले मुलुक चलाउने भने तपाईँलाई।
त्यसो भए के गर्नुपर्छ भनेर मैले मिडियासँगै जोडिएका साथीहरूलाई राखेर उहाँहरूकै अगुवाईमा एउटा टिम बनाइदिएँ मैले। पछि त्यो टिमले चिज तयार गर्न सकेन, स्थिति यस्तो छ। पछि गोकुल बास्कोटा सञ्चार मन्त्री हुनुभयो, उहाँले पनि प्रयास गर्नुभयो, त्यो पनि मतलब चाहिँ नै सम्भव भएन। अब अहिले सरकारले त्यता ध्यान दिनै सकेन, यो झ्याप अब बन्द गर, अब गर्ने के भनेर बसिरह होला, अब सरकार मुद्दा होला, अब सरकार के गर्दैछ, सञ्चार मन्त्री के गर्दै हुनुहुन्छ थाहा छैन।
मुद्दा छ 10वटा, अब सर्वोच्चले के फैसला गर्छ अनि त्यसपछि हेरौँला। अनि
त्यसो हुनाले
अब प्रचण्डहरू बन्द गर्ने पक्षमा छन्, अब मुद्दाले के भन्छ?
आजको दुनियाँमा विकास भएको टेक्नोलोजीहरूलाई हरेक देशको नागरिकको उच्चतम मतलब चाहिँ हितमा, सुखमा, समृद्धिमा, विकासमा ती चिजहरूको, चाहे व्यक्ति, परिवार, समाज वा सिङ्गो देशको हितमा ती चिजहरूको प्रयोग हुनुपर्छ।
हो, ठ्याक्कै समय सक्यो।
आचार संहिता बनाएर त्यसो हुँदाखेरि त्यो हिसाबले जानुपर्छ, त्यसमा हामीले ध्यान दिनुपर्छ।
पक्कै पनि, पक्कै नै बन्द गर्नु हुँदैन, नियमन गरेर सञ्चालन गर्नुपर्छ भने तपाईँको एकदमै खास मत।
एकदमै एकदमै
संवाद र समयलाई आभार व्यक्त गर्न चाहन्छु। प्रश्नको स्पष्ट जवाब दिनुभएकोमा छन् आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आज हामीले पछिल्ला घटनाक्रम जुन उठेका छन् समाजमा, यो प्रदर्शनदेखि लिएर टिकटक अनि त्यसपछि सङ्घीयतामाथिको प्रहार र व्यवस्था के हुन्छ भन्ने जुन खालको आशंका आम मानिसमा उठिरहेको छ त्यसमै केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कोशी प्रदेशका पूर्व मुख्यमन्त्री, नेकपा एमालेका स्थायी कमिटी सदस्य, केन्द्र सरकारका पूर्व मन्त्री शेरधन राई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।